तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। बुटवलदेखि पाल्पाको नुवाकोट गढीसम्म सञ्चालन हुने केबुलकार निर्माणको काम 2 महिनाभित्र सुरु हुने भएको छ। लामो समयदेखि सञ्चालनको प्रक्रियामा रहेको सिद्धार्थ केबुलकार प्रणालीले अबको 2 महिनाभित्र काम सुरु गर्ने अन्तिम तयारीमा रहेको छ। मन्त्री परिषदको निर्णयबाट स्वीकृत पाएसँगै अब काम सुरु गर्ने कम्पनीले जानकारी दिएको छ। ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको मणिमुकुन्द सेन उद्यान फुलबारीदेखि उत्तर पूर्वपट्टिको देउरालीबाट पाल्पाको नुवाकोट गढीसम्म सञ्चालन हुने केबुल कारको लम्बाइ 2 किलोमिटर 90 मिटर रहनेछ। निर्माणको काम पुरा गरी 2 वर्षभित्र सञ्चालन गर्ने गरी अहिले प्रणालीले काम अगाडि बढाएको छ। विभागीय सम्झौता, जिल्ला वनबाट रुख कटान छप्पानको आदेशपछि छप्पान सम्पन्न, माटो परीक्षण सम्पन्न भइसकेको प्रणालीले बताएको छ। केबुल कारको बेस स्टेसन बुटोल माविको उत्तरपट्टिको शिखर देउराली भन्ने स्थानमा रहनेछ भने टप स्टेसन पाल्पाको नुवाकोट डाँडामा रहनेछ। करिब 1.5 अर्ब रुपैयाँको लागतमा बन्न लागेको केबुल कारमा 40 जनाको लगानी रहेको छ। प्रणालीले नुवाकोटमै हिल साइड रिसोर्ट सञ्चालन गर्ने काम एकसाथ सुरु गर्ने बताएको छ। महत्त्वाकांक्षी योजनाका साथ सुरु भएको सो केबुल कार सञ्चालन भएपछि लुम्बिनी आउने आन्तरिक एवं बाह्य पर्यटकलाई नुवाकोटसम्म ल्याउन सकिने प्रणालीले विश्वास लिएको छ। बुटवलको जितगढी किल्लादेखि मणिमुकुन्द सेन उद्यान हुँदै नुवाकोट गढीसम्म पुग्ने सो केबुल कारबाट तराई, पहाड र हिमालका मनोरम दृश्यहरू एकैसाथ अवलोकन गर्न सकिनेछ। त्यस्तै नुवाकोट डाँडाबाट भारतको नौतोनामा रेल गुडेको समेत स्पष्ट रूपमा देख्न सकिने स्थानीय बताउँछन्। बुटवलदेखि नुवाकोटसम्म केबुल कार सञ्चालनपछि विशेषतः पुरानो बटोली बजार क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। सुरुवातमा दैनिक 5000 यात्रु बोक्ने क्षमता रहेको सो केबुल कारको अधिकतम क्षमता दैनिक 10,000 यात्रु बोक्ने रहेको छ। प्रणालीका अनुसार एक घण्टामा 1000का दरले पर्यटक बोक्ने लक्ष्यसहित स्थापना हुन लागेको केबुल कारमा अधिकतम 90देखि 140वटा डिब्बा रहने प्रणालीले जनाएको छ। रूपन्देही र पाल्पा जिल्लाको सङ्गम स्थलका रूपमा रहेको नुवाकोट गढीको मनोरम प्राकृतिक दृश्यसँगै त्यहाँबाट उत्तरतर्फ देखिने हिम श्रृङ्खला र दक्षिणतर्फको समथर फाँटले पर्यटकहरू आकर्षक गर्ने गरेको छ। केही वर्ष पहिलेसम्म बुटवलदेखि साँगुरो जङ्गलको बाटो हुँदै जानुपर्नेमा पछिल्लो समय भने बुटवलको बेलवा शान्ति चोकदेखि पर्यटक मार्ग हुँदै मोटर बाटो 11 किलोमिटर यात्रापछि नुवाकोट पुग्न सकिन्छ। त्यस्तै नुवाकोट विकास समितिको पहलमा नेपाली सेनाले फुलबारीबाट निर्माण गरेको कर्णेल उजित सिंह सिँढी मार्गबाट करिब 2 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक एवं पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण र रमणीय रहेको नुवाकोट क्षेत्रमा सरकारले सडक निर्माण गरेसँगै निजी क्षेत्रबाट गुरु योजनासहित अरबौँ योजना अगाडि सारिएका हुन्। छोटो दूरीको यात्राबाटै बुटवलको चर्को गर्मीबाट उन्मुक्ति मिल्ने भएपछि आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरिने लक्ष्य रहेको यहाँका लगानीकर्ता बताउँछन्। बुटवलभन्दा यहाँको तापक्रम झन्डै 8 डिग्री सेल्सियस कम हुने गर्छ। सन् 1814 ताक तत्कालीन पाल्पाली राजा मणिमुकुन्द सेनले अङ्ग्रेजी फौजसँगको युद्धमा त्यति बेलाको पाल्पा राज्यलाई विजय गराउन बुटवलको जितगढी र नुवाकोटबाट युद्ध गरेको इतिहास पाइन्छ। ऐतिहासिकसँगै सांस्कृतिक र पर्यटक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिने नुवाकोटबाट जितगढी किल्लासम्म पुग्न सुरुङ मार्ग भएको दाबीसहित खोजी गरिए पनि यसको पुष्टि भने भइसकेको छैन। बुटवल नुवाकोट केबुल कारसँगै बुटवलको गोलपाटदेखि पाल्पाकै बसन्तपुर डाँडामा पनि केबुल कार निर्माणको प्रक्रिया अगाडि बढेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 बमघाटदेखि पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 बसन्तपुरसम्म 3 किलोमिटर दूरीमा लुम्बिनी केबुल कार प्रणालीले केबुल कार सञ्चालन गर्ने प्रस्ताव अगाडि सारेको हो।